हाम्रो यो अमा साबौसका अध्यक्ष श्री भोजराज घलेज्यूलाई आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षको आसन ग्रहण पश्चात हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन फेकोफन जिल्ला शाखा सुनसरीका अध्यक्ष तथा रामधनी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री केशव गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। सब डिभिजन वन कार्यालय धरानका सभा श्री कार्यालयका रेन्जर श्री लेखनाथ भण्डारीज्यूलाई अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने सबै साबौसाका अध्यक्षज्यूहरूलाई चाहिँ एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै।
आज यस सिमसार दिवसको अवसरमा पाल्नुभएका यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सामुदायिक वनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, स्थानीय साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस सिमसार दिवस भव्य र सभ्यताको साथ मनाउनलाई यहाँ यस कार्यक्रममा आइदिई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा मेरो यस सामुदायिक अमा सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम गर्दै मेरो दुई शब्द यति नै समाप्त गरेँ।
धन्यवाद सम्पूर्णलाई।
दाजुले त।
यहाँ कार्यक्रममा बोलाएर यहाँ दुई शब्द राख्न दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। साथै सिमसार दिवस, सिमसार भन्ने शब्द राम्रो शब्द, यसलाई सिमसार हाम्रो यो अमादेखि होइन, यो सबै करिडोरको रूपमा सिमसारलाई विकास गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। जस्तो यहाँ अमा, शङ्करभेली, सुनसरी, पञ्चायन, कुमरखत हुँदै यसलाई तालतलासम्म लानलाई यसलाई सिमसार करिडोरको रूपमा विकास गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। जस्तो सिमसार भन्ने बित्तिकै सबैले त्यही पोखरी खन्ने र डुङ्गा चलाउने मात्रै होइन, यसलाई दीर्घकालीन सोचको साथ अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। जस्तो अमामा एक खालको, के अरे शङ्करबेलीमा एक खालको, सबैतिर के छ भन्ने आकर्षण चाहिँ अलग अलग ठाउँमा अलग अलग तरिकाले त्यहाँ आउने पर्यटकहरूलाई अमा किन आउने, सुनसरी किन आउने, भवानीपुर किन आउने, जस्तो त्यसको अलग अलग विशेषता भएको हुने गरी सिमसारलाई अघि बढाउनु आजको आवश्यकता छ। सबैकोमा सिमसार भन्ने बित्तिकै उही पोखरी खन्ने, उही डुङ्गा चलाउने होइन, अब नयाँ सोचको साथ अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ धारणा राख्न चाहन्छु। र यसमा भरे हाम्रो वनको हाम्रो सरहरूले यसको के प्रस्ट्याइदिनु हुनेछ र ठेको वनको अध्यक्षले पनि यसमा केही प्रस्ट्याइदिनु हुनेछ भन्ने म धारणा राख्दछु। हाम्रो कुमरकोटको सन्दर्भमा हाम्रो जुडी सिमसार भनेर हामीले पनि केही काम गर्ने पहल त गर्दैछौँ।
को औचित्य तथा महत्त्वबारे स्पष्ट्याइदिनु हुन म विष्णु पादुका सब डिभिजन वन कार्यालयका।
हवस्, धन्यवाद। आज यो सिमसार दिवसका अवसरमा हामी आयोजना यो सिमसार वेटल्यान्ड डे मनाउन गइरहेका छौँ। यो कार्यक्रमका अध्यक्षज्यू तथा हाम्रा अमाहा सामुदायिक वनका अध्यक्षज्यू, त्यस्तै आज प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला कार्य समिति अध्यक्ष केशव गौतमज्यू, विभिन्न सामुदायिक वनबाट आउनुभएका अध्यक्षज्यू, अन्य साथीहरू, यो हाम्रो कुमरखत सब डिभिजनका हाम्रा इन्चार्ज रेन्जर हाम्रो निरौला भाइ, जिल्लाबाट आउनुभएका हाम्रा फरेस्टर भाइ कुमार कान्छा, रेन्जर साहबहरू हुनुहुन्छ होला, जिल्लाका अरू साथीहरू र अन्य कर्मचारी हाम्रो धरानबाट पनि हामी आइपुगेका छौँ। यहाँ सबैलाई मेरो व्यक्ति तर्फबाट र मेरो कार्यालय, हाम्रो कार्यालयको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको दिन वास्तवमा भने तपाईँ हाम्रो लागि यो बडा रमाइलो दिन पनि हो। हामीले धेरै ठाउँमा वनहरू जोगाएका छौँ, वनलाई संरक्षण गरेका छौँ। अहिले नेपाल सरकारले हामीले अब वनको साथसाथै यो जैविक विविधतालाई संरक्षण गर्नको लागि वनमा त छँदैछ, वन जङ्गलले पनि बायोडाइभर्सिटी जैविक विविधतालाई संरक्षण गरेको हुन्छ। र जसरी हामीहरूको पोखरीहरू यो सिमसारहरू सुक्दै गएको छ, सुकेर परिणत भइसकेको छ खेतीमा। यहाँहरूले सुन्नुभयो होला विभिन्न समाचारहरूमा पोखरामा त्यो पोखराको फेवाताल सबै सुक्दै सुक्दै मास्तिर साइडमा सबै खेतीयोग्य धान लाउने गरेका छन्। तर त्यहाँ पुरानो बुझ्ने हो भने म पनि पोखरामा करिब करिब अध्ययन र जाहिर खाँदाखेरि करिब 8 वर्ष त्यहाँ व्यतीत गरेकोले त्यहाँ पोखरामा धेरै तालहरू छन् र त्यो तालहरू सबै क्रमैसँग विभिन्न कारणले वन जङ्गलको विनाश गर्ने, हामीहरूको मानव स्वार्थले गर्दा हामीलाई जहाँ पनि बाटो चाहिने, हामीलाई जहाँ पनि गाडी गुड्नुपर्ने, चाहे त्यो गाडी गुडेर मान्छे एक्सिडेन्ट भएर मरेको पनि हामीलाई त्यो चाहिँ चित्त नदुखाउने, अनि जहाँसुकै डोजर लगाइदिने, जहाँसुकै एक्सकाभेटर लाउँदाखेरि के परिणामस्वरूप चाहिँ सबै पोखरीहरू चाहिँ सानो सानो ठाउँमा साक्रिनु पुगेको छ। हुन त उहाँ पनि पुरानो टिमका साथीहरू पनि हुनुहुन्छ। यो भेटका जति पनि हाम्रो सामुदायिक वनका साथीहरूले जुन किसिमको यो सिमसारलाई संरक्षण गरेर जुन किसिमको यो पर्यटनको विकास राम्रो गर्नुभएको छ, आय आर्जन गर्नुभएको छ, यसरी नै गर्नुहोस्। हाम्रो जिल्ला वन कार्यालयबाट यहाँलाई पक्कै पनि साथ सहयोग रहने नै छ। र आज वास्तवमा हामी सबै मान्छेहरू चाहिँ खुसी हुनुपर्ने कुरा पनि छ। हामीले संरक्षण गरेपछि सबै सहरहरू कङ्क्रिटका भइसकेका छन्, सबै घरै घर भएका छन्। मान्छेलाई रिक्रिएसन गर्नलाई, मान्छेलाई मनोरञ्जन गर्नलाई ठाउँ अभाव भइरहेको छ। यो अभावको पूर्ति तपाईँ हामीले यो वेटल्यान्डलाई म्यानेजमेन्ट गरेर, सिमसारलाई संरक्षण गरेर जुन किसिमको ती सहरमा भनाउँदा बस्ने मान्छेहरूलाई हामीले मनोरञ्जनको थलो बनाइदिएका छौँ, यो नै हाम्रो उपलब्धि हो। वास्तवमा हामीलाई मनोरञ्जन पनि चाहिँदो रहेछ। तपाईँ हामीलाई सम्पत्ति भएर पनि नहुँदो रहेछ, सबै कुरा मान मर्यादा भएर पनि नहुँदो रहेछ। यसले अलिकति मान्छेलाई मन भुलाउने ठाउँ, मान्छेलाई रमाइलो गर्नुपर्ने ठाउँ, यो भनिन्छ नि एउटा अध्ययनले, तपाईँ एउटा रमाइलो गर्नुभयो भने, हाँस्नुभयो भने यसलाई आयुलाई अलिकति प्रोलङ गर्छ अरे, मान्छेको आयुलाई बढाउने काम गर्छन् रे। त्यसैले हँसी खुसी हामी बसौँ भन्ने पनि हामीले सुन्ने गरेका छौँ। एउटा नेपाली उखान पनि छ नि, खाने बेला घिन नमान्ने, सुत्ने बेला ऋण नसम्झिने भन्छन्। अब खाने बेला घिन मान्नुभयो भने तपाईँलाई खान रुच्दैन, त्यसै कमजोरी भइहाल्नुहुन्छ। कमजोरी भएपछि अनेक बिरामी भइहाल्नुहुन्छ। राति सुत्ने बेला तपाईँ ऋण सम्झिनुभयो भने निन्द्रै लाग्दैन। निन्द्रा नलागेपछि तपाईँ विभिन्न किसिमको रोगको चपेटमा पर्नुहुन्छ। हाम्रो बाबुबाजेले भनेको उखान बहुत राम्रो छ, खाने बेला घिन मान्ने र सुत्ने बेला ऋण नसम्झिने। त्यो भयो भने हामी साह्रै खुसी हुँदो रहेछौँ। त्यो भएर पनि नहुँदो रहेछ। यो सिमसारहरूमा यहाँहरूले तपाईँहरूको सम्पूर्ण उपभोक्ता समूह साथीहरूले को योगदान हामीलाई चाहिँदो रहेछ। त्यो रमाइलो गर्नलाई, मनोरञ्जन गर्नलाई, हाम्रा छोराछोरीहरूलाई यो घुमाउनलाई, रमाइलो गर्नलाई, उहाँको मनलाई प्रफुल्ल बनाउनलाई तपाईँहरूको जुन योगदान गर्नुभएको छ वेटल्यान्ड म्यानेजमेन्टमा हामीलाई चाहिँदो रहेछ। यो भेगको सम्पूर्ण साथीहरूलाई, जिल्ला वन कार्यालय, हाम्रो डिभिजन वन कार्यालयको तर्फबाट सबै साथीहरूलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको यसरी नै योगदान, तपाईँहरूको सहयोग रहि नै रहोस् भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति मागे। धन्यवाद।
उपस्थित रहनुहुने हाम्रो पूर्व भरौल गाविसका अध्यक्ष हाम्रो आदरणीय दाई लक्ष्मण चौधरीज्यू लगायत सम्पूर्णमा म सामुदायिक वनभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू हामी यही क्षेत्रमा काम गर्ने मान्छेहरू छौँ, हामीलाई यो विषयमा जानकार छ कि हामी यो एउटा सिमसार भन्ने शब्द आफैमा जसरी हामीले हाम्रो शरीरको अङ्गको महत्त्वपूर्ण भूमिका हाम्रो चाहिँ यो किडनीले गर्छ, त्यसै गरी यो वातावरणको हिसाबले हेर्ने हो भने त्यही अङ्गको रूपमा यी सिमसारहरूले गर्ने गर्छ। त्यसो भएकोले गर्दा हामी हिजो सामुदायिक वनहरूमा हामीले काम गरिरहँदाखेरि हामी धेरै यो वन पैदावारहरू, वन संरक्षण, सङ्कलन, यो बिक्री वितरण गर्ने एउटा त्यो पाटोमा काम गर्थ्यौँ। त्यतिखेर हामीले धेरै भौतिक संरचनाहरूको विकासहरू गर्ने कामहरू गऱ्यौँ र त्यो भौतिक विकास गर्ने क्रमहरूमा धेरै चाहिँ हामीले विद्यालयहरू बनायौँ, स्कुलहरू के अरे कलभर्टहरू बनायौँ, पुल पुलेसाहरू धेरै हामीले निर्माण गऱ्यौँ, धेरै क्षेत्रहरूमा हामीले काम गऱ्यौँ। त्यतिखेर सामुदायिक वनहरूले काम गर्दै गर्दाखेरि 16वटा मन्त्रालयको काम गरिन्थ्यो भनेर भनिन्थ्यो। तर हामीले यो सँगै जोडिएको एउटा अभिन्न अङ्ग यो चाहिँ वातावरण संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी पछाडिबाट मात्रै हामीले सुरुवात गऱ्यौँ। जे भए पनि फलत हामीले सुरुवात त गरेर आयौँ। यो सुरुवात गरिरहँदाखेरि हामीले हाम्रो हिसाबले चाहिँ संरक्षण गर्ने, व्यवस्थापन गर्ने कुरा यसलाई विभिन्न ढङ्गले चाहिँ व्यवस्थापन गर्नको निम्ति हाम्रो महत्त्वपूर्ण हिसाबले केलाई चाहिँ हुन्छ त हाम्रो सुरुवात वातावरण भन्ने बित्तिकै हामीले जङ्गल संरक्षण गर्ने, बिरुवा लगाउनेहरू, यही कुराहरूलाई चाहिँ गर्दै आएपछि पछाडि आएर हामीले यो वातावरणको क्षेत्रमा हामीसँग भएका खोला नालाहरू, पानीका स्रोतहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, यसले आम्दानीको स्रोतहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर जब सामुदायिक वनहरूले चाहिँ वैकल्पिक स्रोतहरूको विकास गर्ने त्यो चाहिँ सुरुवात गऱ्यौँ, त्यो गर्ने क्रमहरूमा पनि अमाहा सिमसार यो क्षेत्रमा छ, अन्य चाहिँ सिमसारहरूले पनि धेरै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै अहिले हामी यो अवस्थामा आएका छौँ कि सामुदायिक वनहरूले अब चाहिँ पर्यटनलाई पनि वृद्धि गर्दै त्यो चाहिँ वैकल्पिक ऊर्जा के अरे वैकल्पिक आय स्रोतलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्दाखेरि यसले चाहिँ एउटा सामुदायिक वनको सम्वर्धन गर्ने कुरा, विकास गर्ने कुरामा चाहिँ टेवा पुग्दो रहेछ भनेर जति बेला सुरुवात गऱ्यौँ यही लहरमा हामी अहिले भइरहेका छौँ। तर हामीले यो व्यवस्थापन गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने नयाँ नयाँ ठाउँहरूमा हामीले त्यो चाहिँ सिमसारहरूको व्यवस्थापन गर्ने कुराहरू हामीले गरिरह्यौँ, तर त्यो पहिलादेखि भइरहेका सिमसारहरू चाहिँ पुरिँदै गएको अवस्थाहरू, तिनीहरू चाहिँ एकदमै कम हुँदै गएको कुराहरू हामीले यत्रतत्र सुन्ने गरेका छौँ। हिजो हामीले देख्दै गरेको अवस्थामा मलाई पनि के भनेदेखि म पनि यहीँ जन्मेको कारणले गर्दा मलाई एउटा राम्रो अनुभव के छ भने अहिले हाम्रो चाहिँ कुमरखत सामुदायिक वनको चाहिँ समूहभन्दा पछाडिपट्टि एउटा चाहिँ घोडाघाट भनेर चाहिँ एउटा बाँध छ, त्यहाँनिर मैले थाहा पाउँदाखेरि भनेको यति धेरै कछुवा र अनै बाम माछा पाइन्थ्यो। त्यो एउटा त्यसलाई चाहिँ एउटा राजधानी नै भनेर त्यतिखेर भनिन्थ्यो त्यसको। तर अहिले हाम्रो त्यो एकदमै ड्राई अप, एकदमै सुक्खा भएको छ, सानो पानीको स्रोत मात्रै छ, त्यसलाई व्यवस्थापन गर्न हामीले सकिरहेका छैनौँ।
किनभने त्यसलाई ड्याम बनाउने भनेर धेरैचोटि पहिला त्यहाँनिर म सामुदायिक वनको अध्यक्ष हुँदा पनि प्रयास गरेको, एउटा ड्याम बनाइयो, तर त्यसले पनि पानीलाई चाहिँ रोक्न सकेन। किनभने अहिले यो विभिन्न चाहिँ समयले गर्दाखेरि मलाई लाग्छ यो पानीको रिचार्जको स्रोतहरू घट्दै जाने र हामीसँग उत्तरतिर भएको एउटा जङ्गल त्योभन्दा माथिको भाग भनेको चाहिँ जुन चाहिँ एउटा महाभारत रेन्ज अथवा चुरे रेन्जहरूमा त्यहाँनिर छ, त्यहाँनिर अलिक बढी चाहिँ उत्खनन भएर चाहिँ होला सायद, अथवा के भएर हो र कङ्क्रिटहरूको चाहिँ त्यो निर्माण बढी भएर होला, अहिले त्यो पानीको स्रोतहरू चाहिँ एकदम सुक्ने लेयरहरू चाहिँ तल तल जाने खालको अवस्थाहरू सिर्जना भइरहेको छ। यसले यो चाहिँ के भने यो एउटा खतरनाक अवस्था हो। तर हामीले एउटा यो रेन्जमा चाहिँ सामुदायिक वनहरूले जुन चाहिँ सिमसारहरूको डेभलप गरेर गइरहेका छौँ, यसले गर्दा चाहिँ योभन्दा तलको भागहरूलाई चाहिँ हामीले संरक्षण गर्न सक्ने भयौँ, तर त्यो चाहिँ रिचार्जको हिसाबले चाहिँ स्रोतहरू घट्दै जाने अवस्था भएको छ। र यो सिमसारको सन्दर्भमा अर्को एउटा चाहिँ महत्त्वपूर्ण हामीलाई चाहिँ यहाँनिरको खतरा भइरहेको छ भने हामीले वनहरूलाई जोगाउनको निम्ति, वन वातावरण संरक्षण गर्नको निम्ति हामी निरन्तर क्रियाशील भएर लागिरहेका छौँ। तर अहिले हामीले देख्छौँ सेउती पुलभन्दा माथिको भागमा त्यो जङ्गलमा अत्यन्तै त्यो चाहिँ फोहोरहरू त्यहाँ आगो लगाइदिने होइन, हामी साँझतिर राति हिँड्नुपर्ने अवस्था रह्यो भने त केही पनि देखिँदैन, त्यति धेरै चाहिँ फगी चाहिँ त्यस्तो धुलो एकदमै प्लास्टिकहरू डढाइदिने, त्यसले गर्दा पनि त्यो दुर्घटनाको चान्सेससँगै मानवमा पनि ठुलो असर गरिरहेको अवस्था छ। सामुदायिक वनहरूमा यो होला। 10 वर्षको हामीले प्लानिङ गरेर गऱ्यो भने एउटा सामुदायिक वनमा एक वर्षको लागि यो सिमसार व्यवस्थापन गर्नलाई एकमुष्ट रकम त्यहाँनिर भयो भने त्यसको एउटा राम्रो पनि देखिन्थ्यो, नबाँडिने अरूतिर नबाँडिकन चाहिँ एउटैमा दिने हो भने कम्तीमा 10 वर्षसम्ममा मलाई लाग्छ यो हामीले एकदमै राम्रो ढङ्गले व्यवस्थापन गरेर जान सक्छौँ। वातावरण संरक्षण सँगसँगै हामीले अर्थोपार्जन पनि गर्न सक्छौँ र यसले मैले अघि पनि भने जेडिपीमा योगदान पुर्याउन सक्छौँ। हाम्रो चाहिँ लाइभलीहुडलाई पनि एकदम यसले चाहिँ लिभिङ स्ट्यान्डर्डलाई बढाउँछ भन्ने मलाई लागेको छ। र त्यही हिसाबले सम्पूर्ण चाहिँ यहाँ यो जो जति हामी यो अभियानमा छौँ सबैलाई पुनः पनि हाम्रो यो अभियानमा निरन्तरता दिँदै अगाडि बढ्नको निम्ति मैले सम्पूर्णलाई आग्रह गर्दै यो कार्यक्रममा मलाई चाहिँ एउटा प्रमुख अतिथिको जिम्मेवारी दिनुभयो, त्यसका निम्ति म आयोजक कमिटीलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएको हुनाले अब प्रमुख अतिथिलाई हामीले दिइसकेको थियौँ, रै पनि अलिकति मर्यादा क्रम चाहिँ हामीले मिच्न खोजेको होइन, रै पनि अलिकति प्राविधिक गडबडी भनौँ या अलिकति सर ढिलो आइपुग्नु भएको हुनाले स्थानीय स्तरको प्रतिनिधि गर्दै आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बहिनीलाई। सर्वप्रथम म यो कार्यक्रममा केही ढिलो भए आइपुगेकोमा सम्पूर्ण यो आयोजक कमरेड समितिलाई आभार व्यक्त गर्न चाहन्छु। आजको यस विश्व सिमसार दिवसका अध्यक्ष, अमाहा सिमसारका अध्यक्ष एवं सामुदायिक वन अमाहाका अध्यक्ष भोजराज घलेज्यू, यस विश्व सिमसार दिवसका आकर्षक व्यक्तित्व, प्रमुख अतिथि, आदरणीय व्यक्तित्व उपस्थित जनसमुदायहरूमा म मेरो व्यक्तिगत तर्फबाट पूर्व यस भरोल गाविसको जनप्रतिनिधिको तर्फबाट हार्दिक स्वागत, यो विश्व सिमसार दिवसको हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। यी नै पनि सानो सानो विद्युत उत्पादन गर्न सक्ने प्रचुर सम्भावना छ। यहाँ सिँचाइको प्रचुर सम्भावना, यद्यपि यो सिँचाइको लागि केही गरिराख्नु भएको छ, लगायत यहाँका अग्रज बुजुर्गहरूले यसलाई के व्यवस्थापन गर्न जुन सहयोग गरिरहनु भएको छ, आउँदो दिनमा यो क्षेत्रलाई अथवा सिङ्गो एउटा विश्व सिमसार दिवसलाई एउटा सार्थक हुने गरी एउटा त्यस्तो नीति र कार्यक्रम ल्याउन सकोस्, ताकि देशैभरि रहेका त्यस्ता सिमसार, त्यस्ता पर्यटकीय क्षेत्रहरू, त्यस्ता हाम्रा हजारौँ लाखौँ पाहुनाहरूले लोभ्याउन सकौँ, ल्याउन सकौँ र स्थानीय जनताहरूलाई पनि सुखी र समृद्ध पार्न सकौँ भन्ने शुभेच्छाका साथ आज विश्व सिमसार दिवस भव्यतापूर्वक सम्पन्न होस्, उपलब्धिमूलक हुन सकोस् भन्ने शुभेच्छा राख्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सिमसार भनेको के हो, हामीले यो पहिलोचोटि यस अमाहा सामुदायिक वनमा सिमसार दिवस मनाउँदैछौँ र सिमसार भनेको के हो भन्ने कुरा बिस्तारो हामीसँगै परिचित हुँदैछ। हामी बुझ्नेले त बुझिसकेका छौँ र हामीले जति बुझ्यौँ त्यो कुराहरू हामीले आफ्ना उपभोक्ताहरूलाई, आफ्ना स्थानीय साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई, उहाँहरूलाई पनि सिमसार भनेको यस्तो कुरा हो, हामी र सिमसारमा बिचको हाम्रो सम्बन्ध यस्तो हो, अपरिहार्य हो, हामी यो बिना हामी बाँच्न सक्दैनौँ। यसमा सिमसार मात्रै नभएर जैवविविधता छ र जति यो जल, वन, जमिन यी सब छन्, यसमा हामी एक आपसमा परिपूरक छौँ सिमसारको महत्त्वबारे। र हामी यस कार्यक्रमलाई आज विधिवत रूपमा यहीँ विसर्जन गर्दै अन्तर्क्रिया कार्यक्रम अगाडि बढाउनु पर्ने रहेको हुनाले यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिहरूलाई हृदयदेखिकै मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो समूहको अमाहा सामुदायिक वनको तर्फबाट धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ विसर्जन गर्दछु। धन्यवाद।